सत्ता टिकाउनको लागि नागरिकता विधेयक पारित गरिएको नेकपा एमालेको गम्भीर आरोप। 16 गते देशैभरि विरोध प्रदर्शन गर्ने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको चेतावनी। काङ्ग्रेसको एकल बहुमत ल्याउने रणनीतिपछि पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र उपेन्द्र यादव झस्किएपछि गठबन्धनमा मचियो निकै ठुलो रडाको। सत्तारूढ पाँच दलीय गठबन्धनभित्र असन्तुष्टि बढ्दै। लुम्बिनी प्रदेशको गठबन्धनमा मचियो निकै ठुलो भाँडभैलो। सरकारको नेतृत्व परिवर्तन सम्भव नभए सबै मन्त्री फेर्ने काङ्ग्रेसको तयारी। नागरिकता विधेयक हतारमा पारित गर्नु सरकारको नालायकीपन भएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको आरोप। राजेन्द्र लिङ्गदेलको राजनीतिक प्रतिवेदनमा नोट अफ डिसेन्ट। बालुवाटारमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवाबीच भेटवार्ता। काङ्ग्रेससँग मिलेर प्रचण्डले देशविरुद्ध निकै ठुलो गद्दारी गरेको भन्दै माओवादी केन्द्रका 16 जना नेताले गरे निकै ठुलो विद्रोह। नारायण काजी श्रेष्ठले दिए प्रचण्डलाई निकै खतरनाक चेतावनी। नागरिकता विधेयक पारित हुँदा प्रचण्ड उत्साहित, नारायण काजी श्रेष्ठ मचियो माओवादी केन्द्रमा होइला खोइला। प्रचण्डको निरन्तर धम्की सहितको बार्गेनिङ, अबको सुरुको कार्यकालको प्रधानमन्त्री आफैले पाउनु पर्ने। यो भनेको केवल पदका लागि गरिने तालमेल र जालमेल भएको नेता भीम रावलको भनाई। माओवादीले गर्दा नागरिकता विधेयक पारित भयो, हामीलाई भोट दिनुहोस्, पुष्पकमल दाहाल प्रचण्डको भनाई। सरकारले नागरिकता विधेयक पास गरेपछि नेकपा एमाले उत्रियो सडकमा, मचायो हंगामा, सरकार विरुद्ध निकै खतरनाक कार्यक्रम घोषणा गर्दै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत सरकारले नागरिकता विधेयक पारित गरेपछि नेकपा एमाले भाँड भैलो मचाउने भएको छ। यसैबीच विभिन्न आन्दोलन समेत गरेको छ र निकै गम्भीर आरोप समेत लगाएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सत्ता र सत्ता गठबन्धन टिकाउनका लागि नागरिकता विधेयक सांसदबाट पारित गरिएको भन्दै चर्को आलोचना गरेका छन्। सुर्खेतको वीरेन्द्रनगरमा आइतबार प्रेस चौतरी कर्णालीले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै महासचिव पोखरेलले भने यो सरकारको नालायकीपन हो, सत्ता र गठबन्धन टिकाउने गरिएको सम्झौता भएको उनले बताएका छन्। विगतमा नागरिकता विधेयक रोक्ने काम माओवादी केन्द्रकै तर्फबाट भएको र प्रचण्ड भारतबाट फर्किए लगत्तै माओवादीकै अग्रसरमा नागरिकता विधेयक पारित गरिनुले शङ्का पैदा गरेको पोखरेलले बताएका छन्। नागरिकता विधेयक पारित गरेपछि असन्तुलन पैदा भएको पोखरेलको भनाइरहेको छ। नेपाली चेलीहरूले जुन अधिकार भारतबाट प्राप्त गरेका छन् त्योभन्दा बढी सुविधा दिने कुरा उचित होइन। महासचिव पोखरेलले भने नागरिकता विधेयक विरुद्ध यही साउन 16 गते एमाले भीषण प्रदर्शन र विरोध प्रदर्शन गर्ने तयारी गरिरहेको जानकारी पनि उनले दिएका छन्। दर्शकबिन, यसैबीच यता सत्तारूढ पाँच दलीय गठबन्धन दलभित्र असन्तुष्ट बढ्दै गएको छ। गठबन्धनभित्र असन्तुष्टि बढ्दै गएपछि प्रमुख दुई कम्युनिस्ट पार्टी अलग्गिने चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसभित्र अहंकार बढ्दै गएको निष्कर्षसहित उनीहरू असन्तुष्ट भएका हुन्। नेपाल कम्युनिस्ट पार्टी, नेकपा माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले सत्तारूढ दल काङ्ग्रेसको विरोध गर्दै भित्रभित्रै पार्टी एकीकरण विषयमा घनीभूत रूपमा जुटेको बताइएको छ। माओवादी केन्द्र र एकीकृत समाजवादीका केही शीर्ष नेताहरूले नै सरकार र काङ्ग्रेसको आलोचना गर्दै असन्तुष्टि व्यक्त गर्न थालेका छन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको माओवादी केन्द्र, माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टी, जसपाबाट कारबाहीमा परेका डाक्टर बाबुराम भट्टराई समूह र वामदेव गौतम नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियान बीच एकीकरण गरेर नेकपा समाजवादी केन्द्र गठन विषयमा छलफल जुटेको शीर्ष नेताहरूले सत्तारूढ दल गठबन्धनलाई धेरै दिनसम्म निरन्तरता नदिने निष्कर्षमा पुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, अझ नागरिकता विधेयकमा नेकपा माओवादी केन्द्रमा नेकपा यसमा निकै ठुलो भाँडभैलो मचिएको हो। कम्युनिस्ट पार्टीबीच एकीकरण गर्दै पाँच दलीय गठबन्धन कायम नै राख्ने निर्णय गरेको एकीकृत समाजवादी अध्यक्ष नेपालले काङ्ग्रेसभित्र अहंकार बढ्दै गएको बताएका हुन्। राजधानीमा शनिबार आयोजित कार्यक्रममा यस्तो बताएका हुन्। काङ्ग्रेसमा पनि अहंकार।
आएको बताउँदै उनले कम्युनिस्ट बुई चढेर काङ्ग्रेसले बुर्कुसी मार्ने चिन्ता बढेको समेत बताएका छन्। झलनाथ खनाल र नेता नारायण काजी श्रेष्ठले समेत काङ्ग्रेसको चर्को आलोचना गरेका छन्। दर्शकबिन, यसैबीच यता राजेन्द्र लिङ्गदेलको राजनीतिक प्रतिवेदनमा नोट अफ डिसेन्ट आएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले अघि सारेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको एजेन्डामा केन्द्रीय सदस्य भारत पाठकले नोट अफ डिसेन्ट जनाएका छन्। केन्द्रीय समिति बैठकका क्रममा साउन 6 गते धारणा राख्दै उनले अध्यक्षको प्रस्तावको विपक्षमा धारणा राखेका हुन्। यस्तै शनिबार पनि अध्यक्षले आफ्नो राजनीतिक प्रस्ताव पारित गराउने क्रममा आफ्नो असहमति कायमै उनले राखेका हुन्। शासकीय स्वरूप परिवर्तनबारे जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको जुन प्रस्ताव आएको थियो त्यसमा मैले पहिलो दिन बैठकमा बोल्दा हाम्रो जस्तो मुलुकका लागि सुहाउँदो परिपाटी हुँदैन, दुईवटा छिमेकीबाट घेरिएका छौँ भनेर फरक मत राखेको हुँ। उनले भने फेरि यो कार्यकारी प्रधानमन्त्री भन्ने कुरा एकपटक पदमा गइसकेपछि उनीहरूले आफूलाई बलियो बनाउँदै लगेर जीवन छौन्जेल पद पनि छाड्दैनन् भनेर उनले यस्तो बताएका छन्। र बलियो कार्यकारीले छिमेकीसँग कुनै गोप्य सम्झौता गरेमा त्यसले देशलाई थप अप्ठ्यारो हुन सक्छ भनेर उनले अभिव्यक्ति दिएका हुन्। नेपाल जस्तो सानो मुलुकका लागि यो पद्धति ठिक नहुने भएकाले फरक मत राखेको उनको भनाइरहेको छ। उनले पार्टीको केन्द्रीय महाधिवेशनले राजा सहितको प्रजातन्त्र र संसदीय व्यवस्था भन्ने एजेन्डा पास गरेकाले सोही अनुसार हुनुपर्ने पाठकको धारणा रहेको छ। पाठकले फरक मत राखे पनि लिङ्गदेलको प्रस्ताव शनिबार सम्पन्न केन्द्रीय समिति बैठकले पारित गरिसकेको छ, तर राजेन्द्र लिङ्गदेलको चौतर्फी आलोचना भएको छ। दर्शकबिन, यसैबीच यता नागरिकता विधेयक सम्बन्धी चौतर्फी आलोचना भएपछि प्रधानमन्त्री शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको हो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज बिहान भएको भेटवार्तामा गठबन्धनलाई चुनाव सम्ममै लैजाने कसरी भनेर राष्ट्रिय सभाबाट नागरिकता विधेयकलाई पास गर्ने तथा चुनावी तालमेलको सिट बाँडफाँड लगायत समसामयिक राजनीतिक विषयमा करिब एक घण्टा 1 to 1 छलफल भएको छ। पछिल्लो पटक काङ्ग्रेस सभापति समेत रहेका देउबा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच सुरु भएको खटपटको सँगै देउबालाई भेट्न प्रचण्ड बिहानै बालुवाटार पुगेका हुन्। स्थानीय चुनावको तालमेलमा देउबाले पेल्ने काम गरेको निष्कर्ष निकालेका नेपालले पछिल्लो समय देउबासँग असन्तुष्टि पोख्दै आएका छन्। दर्शकबिन, माओवादी केन्द्रमा नागरिकता विधेयकले निकै निकै ठुलो हंगामा मचाएको छ। यसैबीच माओवादी केन्द्रका 16 जना नेता नारायण काजी श्रेष्ठ सहित विभिन्न नेताहरूले पुष्पकमल दाहाल प्रचण्डको यो कदमलाई भित्रभित्री रूपमा निकै डरलाग्दो भएको बताएका छन्। यसैबीच नागरिकता विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित भएपछि विभिन्न टीका टिप्पणी भइरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले कतिपय प्रावधानमा असन्तुष्ट देखिएको छ। यस्तै जनस्तरबाट पनि यसबारे विभिन्न टीका टिप्पणी भइरहेको छ। यहीबीच विधेयक पारित हुँदा सत्तारूढ दल माओवादी केन्द्रभित्र दुई धार देखिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नागरिकता विधेयक प्रतिनिधि सभाबाट पारित भएपछि मधेसका करिब 7 लाख नागरिकले नागरिकता पाउने सुनिश्चितता भएको बताएका छन्। तर उता नारायण काजी श्रेष्ठ समूहले भने निकै असन्तुष्ट जनाएको छ। यसैबीच शनिबार सर्लाही जाने क्रममा जनकपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले नागरिकता विधेयक पारित भए मधेसका करिब 7 लाख नागरिकले नागरिकता पाउने पक्का भएपछि जनकपुर आएको दावी गरेका छन्। उनले अझ भोट पनि मागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, तर माओवादी केन्द्रका वरिष्ठ नेता नारायण काजी श्रेष्ठले भने विधेयक पारित भएकोमा असन्तुष्ट पोखेका छन्। राष्ट्रिय सभा सदस्य समेत रहेका नारायण काजी श्रेष्ठले गठबन्धनको नाममा काङ्ग्रेसको बल जबरजस्ती स्वीकार नहुने समेत चेतावनी दिएका छन्। प्रतिनिधि सभाबाट पारित भएको नागरिकता सम्बन्धी विधेयकमा असन्तुष्ट व्यक्त गर्दै श्रेष्ठले गठबन्धन सरकारको नाममा सबै राष्ट्रिय मुद्दाहरूमा सम्झौता हुन नसक्ने भन्दै चेतावनी दिएका हुन्। शनिबार श्रेष्ठले आफ्नो फेसबुक एकाउन्टमा आफ्नो अभिमत प्रस्तुत गर्दै भनेका छन्, नेपाली काङ्ग्रेसले गठबन्धनको नाममा निरन्तरताको बल जबरजस्ती हामीलाई स्वीकार्य हुन सक्दैन भन्ने कुरा समयमै ध्यान पुगोस्। हाम्रो पार्टीले गठबन्धन सरकारको नाममा सबै राष्ट्रिय मुद्दाहरूमा सम्झौता हुन सक्दैन भनेर गम्भीरतापूर्वक सोच्नै पर्ने भएको उनले बताएका छन्। गठबन्धन सरकार र भोट हाम्रो साध्य होइन, सांसदको राज्य व्यवस्था समितिले नागरिकता विधेयकको बारेमा 2 वर्ष लगाएर निकालेको निष्कर्षलाई लत्याएर सरकारले अल्पमत हाबी हुने गरी नागरिकता विधेयक प्रतिनिधि सभाबाट बहुमतको आधारमा पारित गरेको भन्दै उनले असन्तुष्टि जनाउँदै दर्शक महानुभावहरू, माओवादी केन्द्रमा हंगामा मचिएको छ। पुष्पकमल दाहाल एकातिर र 16 जना 17 जना नेताहरू अर्कोतिर नारायणकाजी श्रेष्ठ नेताहरूले विद्रोह मचाउने लगभग निश्चित भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता भीम रावलले रातारात पारित गरिएको नागरिकता विधेयकको सशक्त विरोध गर्न आह्वान समेत गरेका छन्। शुक्रबार प्रतिनिधि सभाबाट नागरिकता सम्बन्धी विधेयक पारित भएपछि शनिबार ट्विटर लेख्दै भीम रावलले देशको अहित हुने र आँच पुर्याउने काममा रातारात काम भएको स्मरण गराउँदै उनले चर्को विरोध समेत गरेका छन्।